Please watch GS News Pokhara.
भर्खरै अब लगभग हाम्रो अब महानगरबाट आएर, हाम्रो कृषि उपशाखाबाट आएर, कृषि महानगरबाट आएर सबै सरहरू आएर अलिकति यसलाई सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई म टोलको उसबाट पनि धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट। हाम्रो टोलको अगुवाईमा भएको कार्यक्रम हुनाले भर्खरै हामीले आज सम्पन्न गरिएको छ कार्यक्रमहरू। विगत अब भए पनि यो पहिलो कार्यक्रम पनि हो र आगामी सालमा अझ यसलाई हामीले विस्तृत रूपमा लाने र सकभर हामीले आगामी सालमा ढोडीबेसीमा राख्ने कार्यक्रमहरू सल्लाह गरेर मालेपाटन कृषि सहकारी र ढोडीबेसीको सहकारीमा हामी, किनभने ढोडीबेसीमा राख्ने मेन कुरो भनेको ढोडीबेसी नै हो कि, मेन भनेको ढोडीबेसी हो कि त्यहाँबाट। अनि अब यताउता भएको अलिकति उता भएको हुनाले मात्रै हो सर, यसमा केही छैन। अब दुःख छ।
तपाईँको लेबलिङ र ब्रान्डिङ गरिसकेपछि केही सहयोग, त्यस्तो केही फाइदा, केही राम्रो?
यस्तो हो, अब यो मान्छेहरूलाई अब जमाना अनुसार समय परिस्थिति अनुसार चल्नुपर्ने भएर मात्रै हो, नत्र लेबलिङ नगरे भए पनि हामीलाई त्यस्तो थिएन। किनभने लेबलिङ नगर्नाले के भयो भन्दा हाम्रो तराईतिर खुदो ल्याएर बेचिदियो कि, तराईबाट खुदो ल्याएर बेच्ने, ढोडीबेसी खुदो भन्दै बजारमा महानगरमा लिएर हिँडिदिएपछि ढोडीबेसीको बदनाम भयो। त्यसले गर्दा अहिले महानगरले हाम्रो कृषि विज्ञ सरहरूले हामीलाई स्टिकर उपलब्ध गराइदिनु भयो र बोतल उपलब्ध गराइदिनु भयो भने आगामी सालहरूमा पनि हामीले ब्रान्डिङ गरेर त्यसलाई लेबलिङ गर्न पाए हामी परिपक्व हुन्थ्यौँ। हाम्रो किन नम्बर हुन्छ, हाम्रो सब यताउता हुन्छ, हाम्रो खुदोमा त डिफेक्ट छँदै छैन। हाम्रो खुदो त शुद्ध 100% शुद्ध छ, यसमा अर्ग्यानिक एकदम।
हजुर त माला पनि उखुको छ है, त्यसपछि अब बाला पनि उखुकै छ, त्यसपछि यसलाई के भन्छ अरे साइडमा लगाएकोलाई?
यो छड्के तिलहरी, यो रानीहार, यी सुनका बाला जस्तै हो क्या मेरो उखुको बाला।
ए, छड्के तिलहरी।
यही बेचेर मैले सुन बनाउँछु, त्यही भएर मेरो सुन पितल हिरा जम्मै यही सुन हो, उखु हो, खुदो हो।
हजुरको परिचय दिनु न।
मेरो नाम मिना धमला, घर ढोडबिसी, पोखरा 32 ढोडबिसी। लोकल अर्ग्यानिक खुदो चाहियो भने मलाई 9805870025मा सम्पर्क गर्नु। खुदो आफै उखु काट्ने, आफै पेल्ने, आफै पकाउने, अरेर लान पाइन्छ। हाम्रो त्यस्तो मिसावट केही हुन्न।
ए भनेपछि
ढोडबिसी आउनु भने मिना धमला भनेपछि सबैले चिनाइदिनुहुन्छ। अनि त्यहाँ आफ्नै बारीमा मैले 2 रोपनीमा उखु खेती गरेको, मैले आफ्नै एकल महिला त होइन, जे होस् एक्लै आफै एक्लैले अरिहो मैले लगभग बालबच्चाको त्यही उखुले बालबच्चाको फी तिर्ने अर्ने सबै म आफ्नो बुढाको उसमा नभए नि म आफू सक्षम छु के।
एक्लै,
उखु खेतीले म आफ्नो खर्च गर्न म आफै एकदम सक्षम छु के।
झन्डै कति जति आम्दानी गर्नुहुन्छ वार्षिक उखु त्यसपछि खुदो बेचेर?
आफैले मात्रै बुढोको बाहेक मैले 50,000 मासिक आम्दानी गर्छु। मैले उखु मात्रै होइन, दुध गाई भैँसी पाल्छु, दुध बेच्छु, अरू धान रोप्छु, तरकारी लाउँछु, सबै कृषि पेसा जति। अनि हाम्रो पोल्ट्री व्यवसाय नि हो, बुढाले पोल्ट्री फार्म गर्नुहुन्छ, ब्रोइलर कुखुरा 3000 ब्रोइलर कुखुरा पाल्छौँ। विदेश किन जानु पर्यो त नि है, नेपालमा राम्रो सुन फलाए यहीँ सङ्घर्ष गरे यहीँ सुन फल्छ भनेर हामीले चाहिँ बुढाबुढी एकदम मेहनत गरेर नेपालमै सुन फलाउन खोजिराखेका छौँ। अब मेहनत चाहिँ दह्रो छ, कस्तो हुन्छ थाहा छैन।
अनि यो बाला तिलहरी होइन, छड्के तिलहरी हार जम्मै बनाउनु भएको रहेछ।
सर, यसलाई मात्रै भयो। हिजो मेरो 13 पुसको दिन एकदम खुदोको व्यापार हुन्थ्यो, आज 14 पुस, आज नि एकदम व्यापार हुन्थ्यो। यहाँ हाम्रो पर्यटन प्रवर्धन होस् भनेर मेहनत गरेर यो माला बाला बनाउन मात्रै एक दिनभरि एउटा खेतालो लाग्छ सर, मैले यो बनाउनलाई मात्रै।
अहिले पछिल्लो क्रममा यहाँ ढोडबेसी मालेपाटन क्षेत्रको यो खुदो भनेपछि कतिको मान्छे आउने गर्नुहुन्छ, कस्तो छ?
हजुर यो त ढोडबिसी भनेको त खुदोको ब्रान्ड नै हो सर। ढोडबिसी मालेपाटन भनेको एउटा खोल्सावारी खोल्सापारीको ठाउँ हो। यो मालेपाटन ढोडबिसी भनेको खुदोको ब्रान्ड हो। यहाँको खुदोमा तपाईँले एक वर्षसम्म खुदो लर स्वाद परिवर्तन फ्रिजमा राख्नुपर्छ, तपाईँहरूको कोल्ड स्टोर राम्रो हुनुपर्छ। त्यसको लागि केही यसमा केही अमिलोपन अनि त्यसपछि राग आउने रक्सिने यस्तो भयो भने हाम्रो एक वर्ष भित्रमा खुदो रिटर्न हुन्छ। खुदो रिटर्न गरेर तपाईँले ताजा फ्रेस खुदो पठाउँछौँ हामीलाई। हामीले तपाईँले अर्को पुरानो खुदो ल्याइदिनु भने फेरि रिटर्न भएर हामी तपाईँलाई फ्रेस खुदो पठाउँछौँ। ढोडबिसीको जुन घरबाट लगे पनि मिना धमला कहाँ सम्पर्क गरेर खुदो रिटर्न ल्याउनु होला। म सबको ढोडबिसीको जिम्मा म लिन्छु।
ढोडबिसीमा एक नम्बर खुँदो मात्रै छ, अर्को बाहिरी मिसावट केही आएन। त्यहाँको कृषकको जिम्मा म लिन्छु। त्यहाँको जसको ढोडबिसी जसको घरबाट खुँदोलाई पनि रिटर्न लिएर मेरो घर आउनु होला। मैले फोन नम्बर नि दिएँ, रिटर्न मेरो घर खुँदो लिएर आउनु होला। म जसको नि रिटर्न लिएर तपाईँलाई खुँदो चखाएर राम्रै खुँदो पठाउँछु फेरि।
यसरी खुदो मेला नै आयोजना गर्नुभएको छ, यसले किसानहरूलाई कस्तो फाइदा पुर्याउँछ होला?
हजुर, यहाँ यो पर्यटन प्रवर्धन, यो यहाँको ढोडबिसीको नाउँ, यो पहिल्यैदेखि पुर्खाको पेसा ढोडबिसी भनेर एउटा ब्रान्ड नै बनेको खुँदोको लागि। अन्त अन्तको खुँदो ल्याएर पनि ढोडबिसीको भनेर बेच्ने बिचरा दिदीहरू बोतला ल्याउने गेलिङमा जहाँसुकै ल्याए नि उनीहरू पनि आफ्नै देशमा सङ्घर्ष गर्नुभएको, यहीँ बसेर गर्छु भन्नको उहाँहरूको रोजीरोटी समेत हाम्रो नाम बिकेर उहाँहरूको रोजीरोटी चलेको के।
भनेपछि अन्तको खुदो भयो भने मान्छेले यहाँको राम्रो हुने भएर।
ढोडबिसीको त नाम बिकेको यहाँको जहाँको ल्याए नि पोखरा छिरेसी ढोडबिसी भयो के खुँदो कहाँको ढोडबिसीको। तपाईँ वास्तविक असली ग्राहक जुन उपभोक्ता हुनुहुन्छ उहाँहरू यहीँबाट हाम्रो पकाउँदा पकाउँदैको रसेटोबाट यहीँबाट खुँदो लिएर जानुभयो भने त्यसमा 100% दिन्छौँ, एक वर्ष भित्रमा फिर्ता हुन्छ, रिटर्न हुन्छ। बाहिरको ढोडबिसीको भन्यो भनेर 100% ग्यारेन्टी हामी लिन्नौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, thank you.
विदेशी प्रक्रिया भइराखेको हुनाले अलिकति कम्ती चाहिँ भएकै छ। तर पनि हामीले अब अलिकति अब महानगरको सहयोगमा अब जस्तै हाम्रो अब महानगर हाम्रो अब कृषि होइन कृषि अब प्रबन्धकबाट यताउता गरेर हामीले अलिकति अनुदानबाट यस्तो आधुनिकरण गर्न खोज्दा खोज्दै पनि अझै पनि यति गाह्रो छ भनेदेखि पहिलाका बाबुबाजेहरूले कसरी पेल्थे भन्ने कुरो त पहिला त गोरुले घुमाउने हो, त्यसलाई अब धेरै टाइम लाग्थ्यो। यति गर्दा पनि अझै अझै दुःख खेती भन्छन् अब हाम्रा छोराहरूले भनेदेखि त अब अहिले त अलि सुखै भन्नुपर्छ यसलाई भन्दाखेरि होइन, अलिकति छिटो उत्पादन हुन्छ। अब मेसिनमा आइसकेका छौँ हामी, यस्तो पकाउने प्रक्रिया चाहिँ अगाडि बढाइराखेका छौँ। अब यसरी हाम्रो अब ढोडबिसीमा हाम्रो यो खेती उखु खेती चाहिँ अब मुख्य गरेर लगभग नेपाल अधिराज्यभरिमै सबभन्दा धेरै उखु उत्पादन हुने र शुद्ध खुदो पाउने ठाउँ ढोडबिसी नै जस्तो लाग्छ मलाई।
के सहयोग गरेको छ महानगरले?
हजुर, महानगरले हामीलाई लगभग कति 3 लाख रुपियाँ दिएको हुनाले एउटा मेसिन यहाँ छ होइन, एउटा मेसिन तल छ कि हाम्रो यो ढोडबिसी टोलमा दुईवटा मेसिनहरू छ।
महानगरले के सहयोग गर्यो?
त्यो उहाँले 3 लाख रुपियाँ दिनुभएको थियो, हामीले 1,50,000 1,50,000ले अनि हाम्रो पैसा अब अलि मिसाएर किसानहरूको पैसा मिसाएर दुईवटा मिल लिएर आएको हो अहिले होइन। अब अलिकति मिलहरू पनि अलिकति नै पुरानो ढाँचाको परेछ कि अब भएको छ कति भयो 5-7 वर्ष भयो होला होइन, 5-7 वर्ष भइसक्यो। अब अलिकति मोडल खाले ल्याएर यसो हाम्रो अब यहाँ यसो सरहरूले अब विज्ञ सरहरूले जस्तो हाम्रो मनोहर कटरिया सरहरूले अब यताउता अलिकति सहयोग गरिदिनु भयो र अलिकति केही यसमा हेरिदिनु भयो भने आगामी सालहरूमा अलिकति सहजीकरण मिसिन के अलिकति ठुलो भयो कि अलिकति केही समस्या आयो भने पनि यसलाई उचाल्न अलिकति गाह्रो भएको हुनाले त्यसलाई हेरेर अब हामी हाम्रो मनोहर कटरिया सर पनि यहीँ भएको हुनाले उहाँलाई पनि यो कुराहरू म ध्यान आकर्षण गराउन चाहन्छु।
खुदोको
कारण भेट्नुहुन्थ्यो। आज यत्रो सजिलो आयो, गुण बनाउन सकिएन। किन कुदाको पैसा गुणले उठाएन, झन् घाटा लाग्यो, गुण पारिएन। र 2007 सालमा बल्ल यो गोरुले घुमाउने मिसिन आयो र उहाँबाट 2 वर्ष जति त अलिकति बढ्छन् कि उखुमा झैँ जस्तो थियो। त्यहाँबाट फेरि उही 41 सालबाट यो भएको छ। तर परार परारको भन्दा पोहोर अहिले घट्यो। किन घट्यो, किन घट्यो?
पहिला जताततै उखु हुन्थ्यो,
काम गर्ने मान्छे नभएर होला। अघि छिटा, अघि अलिक बुढा भए, पाकेका भए, कामको अनुभव गरेका भए, छिटा मान्छेहरूलाई काम गर्न गाह्रो हुने, त्यही भएर होला।
पहिला उखु जताततै हुन्थ्यो।
ओडिसीको त अब मैले अब त्यहाँ 7 सालको कुरा ल्याएर भनिसकेको छु है, त्योभन्दा अघिको कुरा। त्यस बेला पनि यो कास्की जिल्लाभित्रको यो उखुको नाम हो दोस्रो।
पोखरा महानगरपालिकाको एकमात्र उखु हुने क्षेत्र पोखरा 32 मालेपाटन र ढोडवेशीको खुदो उखु उत्पादन यो सदियौँदेखि अब अहिलेसम्म 200 वर्षभन्दा अगाडिदेखि उखु खेती गर्ने र यो परापूर्वकालदेखि पहिला गोरुको कोलबाट अनि त्यसपछि बिस्तारै यान्त्रिकरणमा गएर पछिल्लो समय चाहिँ यो समयमा खुदो उत्पादन गरिरहनु भएको छ। अब यहाँ निरन्तर रूपमा एउटै वस्तुमा यति लामो समयसम्म टिक्नु भनेको चाहिँ उहाँहरूको किसानहरूको धैर्यता र यसले उपभोक्ताको मन जितेको छ र यसलाई थप प्रवर्धन गर्दै जाँदा यो बिस्तारै लागत पनि बढ्दै गएको, अरू धेरै कुराहरूको किसानको खर्च पनि भएको हिसाबले यसलाई चाहिँ संरक्षण गर्नुपर्ने दायित्व पनि राज्यको आएको र त्यसैको सिलसिलामा विभिन्न सरकारहरूलाई निकायले आफ्नो क्षेत्रमा केही न केही सहयोगहरू गरिरहनु भएको छ। तर सबैभन्दा नजिक रहेको स्थानीय सरकार पोखरा महानगरपालिकाले यो क्षेत्रका कृषकहरूको जुन उखु लगायतको लागि अझै थप ब्रान्डिङ होस् भनेर महानगरपालिकाले 20-21वटा वडामा एक वडा एक उत्पादन पकेट कार्यक्रम सञ्चालन गर्दै गर्दा यो वडालाई उखुको पकेट क्षेत्रको रूपमा घोषणा गरेर कृषकहरूलाई प्रोत्साहन सपोर्ट, प्रोत्साहन खेती गर्ने कृषकहरूलाई प्रति रोपनी 1500को दरले प्रोत्साहन दिने कामबाट हामीले यसमा सुरु गऱ्यौँ र यहाँ भएको उत्पादन आउनभन्दा पहिल्यै अन्यत्र क्षेत्रको यो ठाउँको नाम लिएर अरूले अन्तको वस्तुहरू बिक्री वितरण गरिरहेको आधारमा चाहिँ यो क्षेत्रको उखुको उत्पादन हुने खुदोलाई हामीले ल्याब परीक्षण पनि गऱ्यौँ र सिल गरेर एउटा लेबलिङ गरेर ब्रान्डको हिसाबमा चाहिँ तपाईँहरूले बिक्री वितरण गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई त्यो सबै कुराहरूमा चाहिँ सहजीकरण गऱ्यौँ र सहयोग पनि गऱ्यौँ, जसले गर्दा आज यहाँको खुदो चाहिँ लेबलिङसहित, ल्याब टेस्टसहित र सिलसहित वर्षभरि उपभोग गरेर एकचोटि लिएर गइसकेपछि वर्षभरि उपभोग लिएर बन्न सक्ने अवस्था पुगेको छ र एकचोटि लैसकेको मान्छेले दोहोऱ्याएर र आफूले खाइसकेपछि अर्कोलाई पनि भनेर चाहिँ यसको चाहिँ एकदम डिमान्ड बढिरहेको छ। त्यसले गर्दाखेरि थप क्षेत्र विस्तार गर्ने क्रममा चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरूको माग चाहिँ यो क्षेत्रमा सिँचाइ, अलिकति मेसिनरीमा सहयोग र उत्पादनको आधारमा प्रोत्साहन सहयोग उहाँहरूले मागिरहनु भएको छ। यही लाइनमा चाहिँ पोखरा महानगरपालिका रहेको कुरा म जानकारी गराउँछु।
कति क्षेत्रमा हुन्छ उखु खेती अहिले?
अहिले हाल यहाँ लगभग 400 रोपनी जति क्षेत्रफलमा उखु हुन्छ। यहाँ लगभग 20 देखि 25 हजारसम्म लिटरको चाहिँ यो खुदो उत्पादन हुने र जसको मोनिटरी भ्यालु हेर्दै गर्दाखेरि 1 करोड बराबरको चाहिँ यहाँ उत्पादन रहेको छ। यो उत्पादन सँगसँगै यहाँ देखिएका उप उत्पादनहरू पनि छन्। यी उप उत्पादनलाई फर्दर प्रशोधन गरेर अरू प्रडक्टहरू बनाउन सकिने अवस्था पनि हामीसँग छ। यी कुराहरूसँग सँगै लिएर चाहिँ जानुपर्छ।
यसको जात पनि हुन्छ उखुको?
यहाँ उखुका विभिन्न जातहरूलाई हामीले परीक्षण पनि गऱ्यौँ, तराईबाट ल्यायौँ, अन्यत्र क्षेत्रबाट ल्यायौँ। तिनको तुलनामा सबैभन्दा राम्रो चाहिँ यहीँ उत्पादन भएका जात, त्यसमा पनि अहिले स्याङ्जाबाट लिएर आएको एउटा रिजाल, उहाँहरू त्यहाँबाट लिएर आउनु भएको, रिजाल कहाँबाट ल्याउनु भएको हुनाले यसलाई नामै केही रिजाल उखु पनि भन्नुभएको छ। त्यो उखु चाहिँ अब यो हावापानीमा एकदम सुइटेबल पनि भएको, स्वाद पनि राम्रो, अब त्यसलाई चाहिँ धेरैले मन पराउनु भएको छ, विस्तार पनि गरिरहनु भएको छ।
खुदोको अलिअलि फाइदा पनि भन्नु न।
अब यो खुदो चाहिँ हाम्रो रैथाने परिकार, विशेष गरेर 15 पुसमा लट्टेसँग खाने, माघ सङ्क्रान्तिमा यो के अरे चिउरासँग खाने, यसका विविध परिकारहरू पनि बनाउने, जाडोको समयमा अब धान काटिसकेपछि अरू सकिसकेपछि एउटा रातभरि बसेर आगोको तापसँगै खुदो पकाउने, खुदो खाने, हाम्रो शरीरमा भएको रोग विकारहरू फाल्छ भन्छ क्या यसले। यो किन भन्दा प्रुभ पनि भएको छ, निरन्तर रूपमा उपभोग पनि गरिरहनु भएको छ। अब यो अलिकति गर्मी लागेको सिजनमा हामीले पानीसँग मिसाएर चाहिँ शीतलताको रूपमा पनि उपभोग गर्न सक्छौँ। विशेष गरेर यसले हाम्रो शरीरमा भएको तुसोहरू फाल्ने र स्वास्थ्यको लागि चाहिँ निकै नै राम्रो मानिएको वस्तु हो। यसका अझै परिकार विविधीकरणमा चाहिँ काम गर्न बाँकी नै छ। किन भन्दा यो युवा पुस्ताले मन पराउने यसका चाहिँ पुष्टकारीहरू छन्, अब अरू चाहिँ खानेकुराहरू छन्, ती खानेकुराहरूसँग पनि हामीले यसलाई थप उत्पादन र उपभोग गर्ने वस्तुमा विविधीकरण गर्न सकियो भने यसको चाहिँ भविष्य उज्जवल छ, तर थप इन्भेस्टमेन्ट चाहिँ हुन चाहिँ जरुरी छ।
अहिले त यो घामले हो, यस्तो भएको घामले हो।
मामा नमस्कार।
हजुर हजुर हजुर।
हजुरहरूले पोहोर चाहिँ हामीलाई उत्साह दिएको चाहिँ परिणाम यही हो।
होइन, ठिक छ, ठिक छ।
सङ्ख्या बढेको, उत्पादन बढेको।
हामी अब तपाईँहरूको अनुहार खुसी भयो भने हामीलाई जे भयो भयो क्या, यो मूल्य
उत्पादन बढ्यो, अब यो पनि यसो खाना पनि हालेर ट्याक्कै व्यवस्थित गर्न पायो भने होइन, त्यसले गर्दाखेरि सरको कारणले सहभागिता बढेको
अनि मान्छे यहीँ आएर खरिद गर्ने पनि सङ्ख्या बढेको छ।
त्यहाँ पेलिदिने पनि देखाउनु त, त्यहाँदेखि पेल्नुहुन्छ, त्यहाँबाट बगेर आएको यता आएको पनि गराउनु पर्छ। च्याट्ट खुदो चाहिँ अब पाए पाए पाउँछ क्या, त्यो पाए पाउँछ।
यति राखौँ अहिले राखौँ ल। अब त्यो त्यहाँ ठाउँ छैन थियो ताउलोमा, यो ड्रममा हालेको
त्यो ड्रममा हाल्दैन त।
ड्रममा हाल्नु है, ड्रममा हाल्ने।
जाऊ जाऊ तिमी जाऊ त। जाऊ ड्रममा हाल त।
त्यो हिन्दी फिल्महरू।
3 स्टार्ट।
एकदम गाह्रो।
कतिमा दिनुहुन्छ नि यो खुदो?
यो खुदो?
हजुर।
400।
400। अनि मिसिनमा पेल्नुहुन्छ?
हजुर।
ड्रममा पकाउनुहुन्छ?
हजुर।
दुःख हुन्छ होला है बेसी?
दुःख हुन्छ नि।
दाउरा नि बेसी लाग्छ
कति हो कति दाउरा लाग्छ।
हस्, धन्यवाद।
अनि फेरि कसै तातो पनि थिएन क्या त्यो?
5 मुठी नै हुन्थ्यो नि त्यो भोरी भएको भए त। यो गुड्की त अघि नै खाइयो।
परिक्रम देखाउनु मात्रै के छ भन्दैछ नि?
सेतो होइन, रातो राम्रो, रातो कालो कालो त्यस्तै हुन्छ, यस्तै कलर हुन्छ।
सर, हजुरको पुरै परिचयसहित कति रोपनी क्षेत्रफलमा लगाउनु भएको छ, के छ भनिदिनुहोस् न।
मेरो यज्ञप्रसाद अधिकारी मेरो नाम हो र मैले व्यक्तिगत रूपमा आफूले लगाएको 3 रोपनीमा लगाएको छु। र हाम्रो के छ भन्दा त्यहाँको चाहिँ एउटा टोलकै समग्र पनि छ सर, टोलकै चाहिँ एउटा के भन्दा कृषक समूह छ। त्यो समूहमा हामी 54 जना किसान सेयर सदस्यहरू छौँ। 54 जना किसान सेयर सदस्यहरू मध्ये हामीले करिब करिब चाहिँ 10,200 लिटर एक वर्षमा 10,200 लिटर चाहिँ उत्पादन गर्छौँ, जसको मूल्य निर्धारण पनि हाम्रो थोक र चाहिँ खुद्रा भन्ने दुई थरी छ है। अब 50% चाहिँ हामीले थोकमा बिक्री गर्छौँ भने खुद्रा चाहिँ यसरी बोतलमा चाहिँ खुद्रा पनि बिक्री गर्छौँ हामीले।
थोकको कति छ मूल्य, खुद्राको कति छ त्यो पनि भनिदिनुहोस् न।
यस्तो छ, थोकको चाहिँ हामी 17 लिटरलाई चाहिँ तपाईँको चाहिँ 5500, 5500मा चाहिँ दिएका थियौँ भने अब खुद्रा चाहिँ तपाईँको चाहिँ के छ त्यसैलाई चाहिँ 17 लिटरलाई 6800 नै पर्छ होइन। अब त्यसैमा भिन्नता छ है, त्यसैमा भिन्नता छ। भिन्नता के छ भन्दा खुद्रा बेच्नलाई घर घरै पुग्न पर्यो, लिनुहुन्छ भन्न पर्यो, प्याकेजिङ गर्नु पर्यो होइन, बोतलहरू किन्न पर्यो, प्लास्टिकहरू झोलाहरू किन्न पर्यो, त्यो छ फरक त्यही छ। र अनि तपाईँको चाहिँ कृषकहरूले उत्पादन गर्यो, बिचको चाहिँ श्रमजीवीहरूले पनि त्यसबाट हामीसँग चाहिँ खरिद गरेर लगेर आफ्नो जीवन निर्वाह गर्ने एउटा वातावरण पनि हुन सक्ने सम्भावना भएको हुनाले त्यो पनि परम्परागत अगाडि बढिरहेको अवस्था छ।
जस्तो पछिल्लो क्रममा यो उखु खेती गर्नेहरूको सङ्ख्या वृद्धि हुँदै गएको छ, अर्थात् के छ?
वृद्धि होइन, यो उखु खेती गर्ने सङ्ख्या लोप हुँदै गएछ। जस्तो हाम्रो यही पोखरा 32 को चाहिँ यो कास्की जिल्लाको एकमात्र क्षेत्र तपाईँको चाहिँ यो मालमुल मालेपाटन ढोडबेसी भन्ने क्षेत्र हो, 32 नम्बर वडा, जसमा चाहिँ मालमुलमा के थियो भने आजभन्दा दशौँ वर्ष अगाडि चाहिँ एकदम राम्रो खुदो उखुहरू हुन्थ्यो, तर त्यहाँ राते रोग अथवा कुनै रोगले त्यहाँको चाहिँ मालमुलको सखाप भयो, त्यहाँ उत्पादनमा ह्रास आएको छ भने यो मालेपाटनमा पहिला धेरै थियो, अहिले उहाँहरू पनि मालेपाटनमा पनि अलि कमी अवस्था थियो भने हाम्रो ढोडबेसीमा अहिले चाहिँ बढ्दो छ, अलिकति बढ्दो छ। त्यहाँको चाहिँ हाम्रो सिँचाइ छैन, सिँचाइ नभए पनि नभइसकेपछि समूह भागमा पनि हामीले चाहिँ त्यो चाहिँ धान खेती गर्न सकेका छैनौँ र यसमा चाहिँ उखु खेतीको प्रक्रियाबाट हामी किसानहरूले आफ्नो जीवन निर्वाह हानिरहेको अवस्था छ।
अनि यो उखुलाई रोग किराको कस्तो समस्या छ?
एकदम एकदम रोग किराको हामीलाई चाहिँ के छ भन्दा यो उखुको जुन भित्र चाहिँ एउटा रातो चाहिँ निस्कने चाहिँ अथवा चाहिँ त्यो चाहिँ कस्तो छ भन्दा उखु एक वर्षको भइसकेपछि मात्रै हामीले चाहिँ यसलाई प्रशोधित गर्छौँ। त्यो एक वर्षको प्रशोधित गर्ने बेलामा, प्रशोधित गरेर खुदो बनाउने बेलामा पनि सेतेर काले खालको चाहिँ त्यो किसिमको चाहिँ कीटाणुहरू आउने र महानगरको चाहिँ सहकार्यबाट बल्ल प्राविधिकहरू चाहिँ आउने, महोत्सव गरिदिने यो अवस्था भएको हुनाले हामी अलिकति लाभान्वित छौँ र भनेको बेलामा चाहिँ त्यो उपस्थित भएर रोग निवारणको लागि चाहिँ प्रक्रिया अगाडि बढिराखेको अवस्था चाहिँ अलिक कमै छ र हामी किसानहरू अलिक दुःखी छौँ।
हजुरको नाम के अरे?
मेरो यज्ञप्रसाद अधिकारी।
प्रसाद।
अध्यक्षको अवस्थाले ढोडबेसी बहुउद्देश्य नमुना कृषक समूह पोखरा 32मा रहनुहुने उपभोक्ता समूहमा हालसम्म 54 जना हाम्रो चाहिँ के छ भन्दा सेयर सदस्य छौँ, जसमध्ये दशकौँ वर्ष अघिदेखि उखु खेती मानव निर्भर रही आइरहेको विद्युत नआउँदा नआइपुग्दा पनि यहाँ गोरुवा मध्यमबाट उखुलाई प्रशोधित गरी खुदो बनाई निस्कने बेलाको गाजलाई पनि गुणमा ल्याउने चलन गरी भने 17 लिटर कोसेली तेल वा तोरीको तेलको आउने टिनको प्रयोग गरी नाम्लोले बोकी बिक्री गर्ने चलनलाई बिस्तारै परिवर्तन हुँदै गएको हो। हिजो हामीले के थियो भन्नुहुन्छ भन्दा गोरुले पेल्दा दशकौँ वर्ष अगाडि हामीले चाहिँ नाम्लोले बोकेर टिन टिनमा लिएर घर घरमा मानव मानवमा हामीले बिक्री वितरण गर्ने हाम्रो पुर्खाहरूले त्यो गरेर हाम्रो जीवन निर्वाह गरेर हामीलाई यहाँसम्म ल्याइ पुर्याएको अवस्था हो। र बिस्तारै परिवर्तन हुँदै आइसकेपछि हाम्रो चाहिँ यहाँ विद्युत सुरुवात भइसकेपछि हामीलाई लाइनको टु फेसबाट चाहिँ हामीले सुरुवात गऱ्यौँ। गर्दा गर्दै पनि हामी थ्री फेसबाट चाहिँ अहिले हामीले सुरुवात गरेका छौँ। जस्तै 72-73 सालमा हामीलाई के भयो भन्दा हाम्रो लेखनाथ नगरपालिका हुँदा स्थानीय सङ्घीयता नआउँदै हाम्रो लेखनाथ नगरपालिकाबाट हामीलाई त्यो ढोडबेसीमा के थियो भन्दा 1.5 लाख रुपियाँ नगरपालिकाबाट परेको थियो। परिसकेपछि त्यही 1.5 लाखलाई हाम्रो जनश्रम 1.5 लाख प्रयोग गरेर हामीले त्यहाँ दुईटा मेसिन उखु प्रशोधितको लागि दुईटा मेसिन हालसम्म पनि 73 सालमा ल्याएको मेसिन हालसम्म पनि चालु अवस्थामा रहेको निवेदन गर्न चाहन्छु। यसै गरी अब त्यो बेलादेखि हामी 72-73देखि एकैचोटि पोखरा महानगरपालिका भइसकेपछि हामी महानगरमा 78-79मा मात्रै जोडिन पुग्यौँ। हामी कृषकहरू त्यो बिचमा चाहिँ हामी गायबको अवस्था अथवा हामी अन्यलको अवस्था अथवा हामी कहीँ पनि पहुँच्न पुगेको अवस्थामा पर्न गयौँ। यसमा हामी किसानहरू चिन्तित र दुखी छौँ। यसमा चाहिँ म के भन्न चाहन्छु भने 79मा हामीलाई महानगर परिषदबाट एक वडा नम्बर 32 को सिफारिसमा एक वडा एक उत्पादन भन्ने पकेट क्षेत्र चाहिँ सिफारिसमा महानगरले पार्न गयो। यो अवस्थामा चाहिँ हामी सम्पूर्ण वडाका अध्यक्षज्यूहरू तथा वडाका जनपरिषदका महानगरका परिषदज्यूहरूलाई म किसानहरूको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु, जसमा हामीलाई कीटाणु औषधि औजारसहित 50% जनसहभागितामा 50% केही अनुदान रकम विनियोजित हुन आयो। यसले हामीलाई 240 रोपनीमा 79-80मा उखु रोप्ने काम भयो र 2080 भसो भयो र 2080 भदौ महिनाको हावाहुरीले करिब 35% उखु खेती भाँचिन पुग्यो। उमेर नपुगेको उखुलाई प्रशोधित गर्न नमिल्ने भएको हुँदा सबै सुकेर गयो।
जसमध्ये हामीले वडा नम्बर 32 का जनप्रतिनिधि र हंसपुर इलाका कार्यालय डाँडाको नाक तथा राजाको चौतारा प्रहरी चौकीको अनुगमन र रोपेको क्षेत्रफलको रोपनी सहित हामी महानगर कृषि शाखामा दर्ता गराएका थियौँ। कुनै पनि सुनाइ हुन नसक्दा त्यहाँका किसानहरू चिन्तितमा रहेको निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो ढोडवेसी उखु खेती कृषक समूहले 2079-80 को बचत तथा 65% 35% त हाम्रो नोक्सानीमा गयो, तर 65% 240 रोपनी जग्गाको खुदो प्रशोधित उत्पादन निम्न प्रकारले रहेको निवेदन गर्न चाहन्छु। जस्तो हामीहरू दुईटा कोल त अहिले भनिहालेँ मैले, त्यसमा के छ भन्दा हामीले एउटा कोलमा 200 टिन भने अर्को कोलमा 400 टिन हामीले चाहिँ उत्पादन गरेका थियौँ। यसलाई क्यालकुलेसन गर्दा 1200 लिटर चाहिँ हाम्रो ढोडवेशीको कृषक समूहको उत्पादन भयो।
यसको गुणस्तर चेक गरेर अगाडि बढाउने सन्दर्भमा एउटा लेभलमा पुर्याएर अब हामीले गरेको उत्पादन बजारसम्म पुग्नुपर्छ र त्यो बजारले पनि यसलाई सही ढङ्गले उपयोग गर्दै आजको दिनमा जे जति मूल्य हामीले पाएका छौँ त्यसको सही मूल्य पाउनुपर्छ भन्ने एउटा अभियानका साथ यहाँ यो क्षेत्रमा उत्पादन गरिएको खुदोलाई अगाडि बढाइएको छ। मैले पाएको इन्फर्मेसन अनुसार 15,000 लिटरभन्दा बढी खुदो यो क्षेत्रमा हजुरहरूले उत्पादन गर्नुभएको छ। कतिपय आन्तरिक रूपमा खपत भएको होला, कतिपय आफ्ना, हामी त हिजो एउटा कल्चरबाट गुज्रेर आयौँ, आफूले उत्पादन गरेको चिज बेच्नु हुँदैन, किनेर पनि खानु हुँदैन भन्ने हाम्रो अघिल्लो पुस्ताले त्यही सिकायो। त्यस कारणले गर्दा कतिपय बेलामा भएका चाहिँ उखु पनि त्यसै लडेर जाने, नातागोता इष्टमित्रका मान्छेहरू आएर लिएर गयो भने गयो, होइन भनेदेखि बेच्नु हुँदैन भन्ने अघिल्लो पुस्ताले त्यही सिकायो। यसलाई व्यावसायिक ढङ्गले उत्पादन गर्नुपर्छ, बेच्नुपर्छ भन्ने कुरामा हामी बिस्तारै अगाडि बढिरहेका छौँ र यसबाट पनि एउटा यो स्वरोजगार हुने कुरा, स्वरोजगार मात्रै होइन अरूलाई रोजगारी दिने कुराहरू पनि यो खेतीबाट हुनसक्छ भन्ने कुरा पुष्टि भएको छ। केही समस्याहरू हरेक समस्याको पछाडि समाधान हुन्छ। यहाँ पनि कृषिको अहिले काम गरिरहँदा अघि सिँचाइका विषयहरू पनि आए। हिजो बेलुका मात्रै मेसिन बिग्रियो होइन, हाम्रो अघिल्लो पुस्ताको दाईहरू बुवाहरूलाई थाहा छ, हिजो यही उखु पेल्ने बेलामा कोलमा पेलेको, मान्छेले धकेलेर चाहिँ मेसिन लिएको होइन, कोलमा पेलेको, कतिपय बेलामा चाहिँ कति दुःख गरेर महिनौसम्म लगाएर उखु पेलेको पनि याद छ। अहिले बिस्तारै उखु चाहिँ हामी मेसिनबाट पेल्न सक्ने अवस्थामा आएका छौँ भने यसलाई थप मेकनाइज गर्दै सकेसम्म बढी यान्त्रिकरण गर्दै हाम्रो कामलाई सरलीकृत गर्न सकिन्छ। त्यसमा महानगरपालिकाले आवश्यक यहाँहरूलाई प्राविधिक रूपमा साथ सहयोग दिनेछ। जहाँसम्म सिँचाइको विषय छ त्यसलाई हामीले यो क्षेत्र धेरै उत्पादन हुने ठाउँ हो। हामी निर्वाचित भएर आउने बित्तिकै मालमुल फाँटको कुलो भत्किएर धेरै साथीहरू गएर लगातार एउटा डेलिगेसन पछाडि हामीले रातारात ट्रान्सफर्मर राखेर तानेर भए पनि चाहिँ जसरी हुन्छ यो चाहिँ हामीले खेत रोप्नुपर्छ भन्ने हिसाबले जुन पहल प्रयत्न गरेका थियौँ, मैले त्यो स्मरण पनि गर्न चाहन्छु। र यो 32 नम्बरको धेरै ठाउँमा सिँचाइका कुराहरू भएका छन्, तर ओभरनाइट सबै ठाउँमा सीमित साधन र स्रोतले सबै ठाउँ हुन सक्दैन। हामी यो ठाउँमा उखुका लागि के खालको सिँचाइ गर्नुपर्ने हो, महाशाखा र अरू प्राविधिक साथीहरूले रिपोर्ट ल्याउनु हुनेछ। अध्यक्षजीले अगाडि भनिसक्नु भएको छ, यसमा हाम्रो विशेष ध्यान आकर्षण भएको छ। आउने सेसनमा हामी यसलाई सम्बोधन गर्नेछौँ। र जहाँसम्म अघि अलि बाटोको सन्दर्भमा घुमाइफिराइ अलि अर्को चर्को कुरा पनि आयो। यही बाटो बनाउनका लागि विशेष नगरसभा गरेर निकै ठुलो मेहनत प्रयत्न गरेर म मेयर भए पछाडि यो तालचोक बेगनासको बाटो र यो सिसुवा सिसाघाट खण्डको बाटो बनेको। यो झन्डै 2 अरबको बजेटको बाटो त्यसै बनेको होइन, सानो दुःखले बनाए पनि होइन। म स्मरण गराउन चाहन्छु, त्यो पुल बनिकन यो फेदीसम्म जाने बाटो थियो, घर हामीले भत्काएनौँ। अध्यक्षजी यहीँ हुनुहुन्छ, पटक पटक हामीले अनुरोध गऱ्यौँ तर हामीले सकेनौँ त के गर्ने। यो त विदेशीको यति दिनभित्रमा गरिसक्नुपर्ने भन्ने विषय थियो, वेट पनि गरेको सकिएन। म अनुरोध गर्छु, अब बाटो चाक्लो बनाउनका लागि त चाक्लो बाटो त यहाँ देख्नुभयो नि त, खुदीको खोलाभन्दा पारिपट्टि चाक्लो बनाएछ, त्यतिकै बाटो त यता पनि बन्न सक्ने रहेछ। तर बाटो अब उडाएर लाने ठाउँ छैन, गुडाएरै लानुपर्छ। त्यहाँ चाहिँ हामीले बाटो चाक्लो बनाउनका लागि पुराना घरहरू छन्, त्यसलाई कसरी त्यसको व्यवस्थापन गर्ने होला तपाईँहरूले सहजीकरण गर्नुहोस्। त्यो सहजीकरण हुँदाखेरि फेदीदेखि माथि छेउसम्म रूपासम्म जोड्ने काममा महानगरपालिकाले त्यसलाई अगाडि बढाउनेछ, यसमा कुनै कन्फ्युजन छैन। तर यो गर्नै पर्छ पनि भन्ने, म एक टुक्रा पनि छोड्दिनँ, एक हात पनि बित्ता पनि छोड्दिनँ भन्ने हो भने त कसरी सम्भव छ त? त्यो त रियालिटी हो। पटक पटक हामीले छलफल गरेका छौँ हजुरहरूसँग, अफिसमा पनि, फिल्डमा पनि।
होइन त? गुठीको जग्गा छ, त्यहाँ केही समस्या छन्, भएकै सबै त्यति हो, त्यहाँभन्दा पछि अन्त छैन, बस्ने कुरा के गर्ने आदि कुरा पनि छन्। त्यस्ता केही सिरियस म्याटरहरूमा हामी छुट्टै पनि छलफल गरौँला, तर सम्भव भएका साथीहरूले, अरू व्यवस्था भएको साथीहरूले पनि त्यति सहयोग गरेको देखिएन। यसलाई अझै पनि ठाउँ छ भन्नुहोला। अर्को कुरा, यो वडामा म पटक पटक आएको छु, अब अघि अलि भनिहाल्नु भयो होइन, 2.5 वर्ष बाँकी छ हजुर अझै कार्यकालको। यत्रो ठुलो बाटो बन्नेदेखि लिएर यहाँ चाहिँ भौतिक संरचनाका धेरै कामहरू हामीले गरेका छौँ। त्यसो भएको हुनाले मञ्च पाइयो भनिदिइहालौँ न भन्ने कुरा नगरौँ न है। हाम्रो आवश्यकता के हुन् त्यसलाई चाहिँ सूत्रबद्ध गरेर लिएर आउनुहोस्। अध्यक्ष यहाँ हुनुहुन्छ, हाम्रो साधन स्रोतले भ्याएसम्म हाम्रो मात्रै पैसाले पुग्दैन। संसारभरिका डेभलपिङ पार्टनरहरूसँग धेरै लबिङ गरेर महानगरपालिकाभित्र 3200 2800 करोडभन्दा बढीका परियोजनाहरू हामीले सुरु गरेका छौँ। त्यस कारणले गर्दा म हजुरहरूलाई के अनुरोध गर्छु भने हाम्रो आवश्यकता के हो, 1 2 3 4 5 बनाएर लिएर आउँ। पहिलोचोटि गर्नुपर्ने कुरा के हो, त्यसपछि क्रमशः हामी यसलाई बनाउँदै जाउँ। सबभन्दा पहिला त रोजगारी सिर्जना गर्नेदेखि लिएर आत्मनिर्भर हुने कुराहरूमा चाहिँ प्राथमिकतामा राखौँ। त्यसका लागि हामी यहाँहरूको साथमा छौँ।
जस्तै यो क्षेत्रमा उखु छ, तनहुँ जिल्लामा मास छ, म्याग्दी जिल्लामा तपाईँको यो कालो भट्टहरू छ, मुस्ताङ मनाङतिर हाम्रो फापरहरू छ। यता केही सीमित रैथाने अथवा स्थानीय बालीहरूको प्रवर्धन गर्ने हाम्रो कर्तव्य हो, राज्यको कर्तव्य हो। यसमा सबै राज्यको सबै निकाय भनौँ, अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार उत्तिकै भूमिका रहन्छ। अघि म यहाँ अलि आउन ढिलो भयो, त्यसको लागि क्षमा चाहन्छु। आउँदै गर्दा किसान दाजुभाइहरूले उत्पादन गरेको यो खुदो पनि मैले आउने बित्तिकै त्यहाँ किन्ने अवसर जुर्यो भनौँ, मैले किनेँ। र योभन्दा अगाडि विगतका वर्षहरूमा पनि हामीले यहाँको खुदो जुन छ विशेष प्रायोरिटीमा राखेको यो वस्तु हो। यो क्षेत्रमा मालेपाटन कृषि सहकारी मार्फत सञ्चालित त्यहाँ कृषि उपज सङ्कलन केन्द्र भन्ने पनि सायद त्यहाँ छ, मैले देखिरहेको छु। त्यसमा पनि म आइसकेपछि कृषि विकास निर्देशालयको तर्फबाट हामीले सहयोग गरेको, त्यो कसरी चलेको छ त्यो यहाँहरूले पनि जान्नु होला। र यो उखु जुन छ, अब हाम्रो रिजाल भाइ, अब मेरो स्टाफ पहिला स्याङ्जाबाट आउँदै गर्दाखेरि यहाँ त्यो सायद रिजाल उखु भनेर पनि परिचित रहेछ, तर अलिकति आधुनिक तरिकाले उखु खेती गरौँ, नयाँ नयाँ जातहरू लगाउँ भनेर मेरै पहलमा यो हाम्रो उखु बाली अनुसन्धान कार्यक्रम अथवा इन्दु शङ्कर चिनी उद्योगसित पनि सहकार्य गरेर उखुका केही जातहरू परीक्षणको रूपमा यहाँ ल्याइयो। तर मैले बुझ्दै गर्दा के भयो भन्दाखेरि बाहिरबाट ल्याएको आयातित जातहरूभन्दा यहीँको स्थानीय रैथाने जातहरूले राम्रो पर्फर्मेन्स दिएको हुनाले यो जातहरूलाई हामीले किन चाहिँ प्रमोसन नगर्ने त होइन। त्यसरी चाहिँ सबै कुरो चाहिँ विदेशी अथवा उन्नत अथवा हाइब्रिड मात्रै राम्रो हुँदैन। त्यसरी स्थानीय र रैथाने बालीहरूको सम्वर्धन र सम्वर्धन कार्य यो संरक्षणमा सबैले उत्तिकै पहल गर्नुपर्ने अहिलेको आवश्यकता हो। र तपाईँहरूले यो ढोडबेसी अथवा यो मालेपाटन जुन क्षेत्रमा 32 नम्बर वार्डमा मात्रै अलिक विशेष रूपले चाहिँ खेती गरिने यो उखुबाट र यसबाट बन्ने परिकार जस्तै हामीले चाहिँ अब खुदो भयो, त्यसपछि गुण भयो, यसको चाहिँ हाम्रो यो पर्यटकीय राजधानी आसपास क्षेत्रहरूमा एग्रो टुरिज्मलाई बढावा गर्नको लागि चाहिँ ठुलो यसले चाहिँ भूमिका खेल्न सक्छ। त्यसैले अब हाम्रो उत्पादनहरू एउटा के हुनु पर्यो भने गुणस्तरयुक्त त हुनैपर्छ। यहाँ उखु हुन्छ भनेर जस्तो पाए त्यस्तो खुदो अथवा चाहिँ तपाईँको गुण चाहिँ बिक्री वितरण गर्ने कुरो होइन, तर क्वालिटीमा भ्यालु चेनमा लगेर यसलाई राम्रो गुणस्तरीय बनाउन सकियो भने यसले चाहिँ ठुलो मूल्य पाउँछ। र अहिले हामीले, म प्रदेश सरकारको प्रतिनिधित्व गर्छु, गण्डकी प्रदेश सरकारले केही बाली वस्तुहरूमा विशेष फोकस गरेको छ। यो हाम्रो क्षेत्रको सुन्तला जात फलफुल, केही जिल्लाहरूको चैते धान प्रवर्धन कार्यक्रम, थुप्रै जिल्लाहरूमा खायन तथा तपाईँको यो चिप्स आलु, फ्रेन्च फ्राईवाला आलु, रैथाने तथा यो निर्यातयोग्य बाली, मसलायोग्य बालीहरू र औद्योगिक बालु केही जस्तै तोरी, मास, उखु, तपाईँको भटमास, कोदो, फापर, जौ लगायतका बालीहरू पनि हामीले स्थानीय बालीहरूलाई प्रवर्धन गर्ने कार्यक्रम राखेका छौँ।